अब रेस्टुरेन्ट सञ्चालन झन छिटो, छरितो र डिजिटल। लोटस सफ्टको restaurant billing software Nepali restaurant व्यवसायको लागि विशेष रूपमा तयार गरिएको रेस्टुरेन्ट बिलिङ सफ्टवेयर। नमस्ते सबैजनामा, तपाईहरूलाई धेरै धेरै स्वागत छ लोटस सफ्ट एन्ड योङ टेकमा। आज म तपाईहरूलाई लोटस सफ्ट एन्ड योङ टेकको रेस्टुरेन्ट बिलिङ सफ्टवेयर बारे जानकारी दिन गइरहेको छु। यो चाहिँ हाम्रो लगइन पेज भयो, जहाँबाट हामीले युजर नेम र पासवर्ड हाली सजिलै लगइन गर्न सक्छौँ। मैले आफ्नो डिटेल हालेर लगइन गरिसके। लगइन गरेसँगै हामीले ड्यासबोर्ड स्क्रिनमा डिफ्रेन्ट मोड्युलहरू देख्न सक्छौँ, जसको सहायताले रेस्टुरेन्ट मात्र होइन, क्याफे, बार लगायतका अन्य व्यवसायलाई पनि पूर्ण रूपमा डिजिटल बनाउन सकिन्छ। अब कागजी कामको झन्झट हटाउनुहोस् र मानव गल्ती घटाउनुहोस्। हाम्रो यो सफ्टवेयरको पहिलो मोड्युल भनेको कस्टमर्सको छ, जहाँबाट हामीले कस्टमर्सको डिटेल सजिलै हेर्न सक्छौँ भने कस्टमर्सको डिटेल सजिलै एडिट र अपडेट पनि गर्न सक्छौँ। यही मोड्युल मार्फत हामीले नयाँ कस्टमर नि सजिलै एड गर्न सक्छौँ। हामीले सर्च बारको सहायताले सजिलै कस्टमर्सको डिटेल पाउन सक्छौँ। यहाँ सेलेक्ट गरेर चाहिएको कलम फिल्टर गरी हामीले डिटेलहरू सजिलै हेर्न सक्छौँ र डिटेलहरू डिफ्रेन्ट फर्मेटमा सजिलै प्रिन्ट र एक्सपोर्ट गर्न सकिन्छ। यसै गरी हाम्रो अर्को मोड्युल रहेको छ आइटम्सको। रेस्टुरेन्टको लागि आइटम्स भनेको मेन्यु हो। यही मोड्युल मार्फत हामीले item ID, item name, category, company name, cost price, selling price र क्वान्टिटी अनुसार आइटमहरू क्याटेगराइज गर्न सक्छौँ र क्याटेगराइज गरेको आइटमलाई सजिलै एडिट र अपडेट गर्न सकिन्छ। यही मोड्युलबाट हामीले सजिलै नयाँ आइटम नि एड गर्न सक्छौँ। हामीले खाना अर्डर अनुसार बनाउने भएर खानामा बारकोड हुँदैन। यदि रेस्टुरेन्टले सफ्ट ड्रिङ्क्सहरू बेच्छन् भने त्यहाँ बारकोड हुन्छ। हामीले बारकोडको फिल्ड मार्फत सजिलै बारकोड एड गर्न सक्छौँ। आइटम नेममा हामीले आइटमको या मेनुको नेम राख्छौँ। क्याटेगोरी मार्फत हामीले आइटमको क्याटेगोरी छुट्याउँछौँ। यदि सामान स्टकमा गनिन्छ भने स्टकमा, यदि स्टकमा गनिँदैन भने नन स्टक। हामीले खानाहरू अर्डर अनुसार बनाउने भएर स्टकमा हुँदैन, नन स्टकमा गनिन्छ। आइटम टाइप स्ट्यान्डर्डै हुन्छ। यहाँबाट हामीले र मेटेरियल्सको सप्लायर्सहरू सेलेक्ट गर्न सकिन्छ। कस्ट प्राइसको फिल्डबाट हामीले कस्ट प्राइस लेख्न सक्छौँ र सेलिङ प्राइसको फिल्डबाट सेलिङ प्राइस सजिलै एड गर्न सक्छौँ। ट्याक्सहरू एड गर्नु परेमा यो ट्याक्सको फिल्डबाट सजिलै एड गर्न सकिन्छ। क्वान्टिटी मेन भनेको चाहिँ हाम्रो रेस्टुरेन्टमा भएको क्वान्टिटी भनेर बुझिन्छ। यदि सफ्ट ड्रिङ्क्सहरू स्टोरमा कतिवटा छ भनेर गर्नु पर्यो भने, यदि स्टोरमा 5वटा सफ्ट ड्रिङ्क्स छन् भने 5 लेखेर गरिन्छ भने रिसिभिङ क्वान्टिटी भनेको चाहिँ हामीले अर्डर गर्ने बेला आइटमहरू कार्टुन या प्याकेजमा आउँछन्। यदि एउटा कार्टुनमा 10वटा आइटम भयो भने रिसिभिङ क्वान्टिटीमा हामीले सजिलै 10 लेख्छौँ। रिअर्डर क्वान्टिटी भनेको चाहिँ हाम्रो मिनिमम स्टक भनेर बुझिन्छ। हामीले अर्डर गर्नु अगाडि कतिवटा स्टक बाँकी भयो भने चाहिँ हामीले अर्डर गर्ने, यसलाई चाहिँ रिअर्डर लेभल भनेर बुझिन्छ। सजिलै यहाँ रिअर्डर लेभल एड गर्न सकिन्छ। यहाँबाट हामीले फुडको डिस्क्रिप्सन दिन सक्छौँ भने अवतार सेक्सनबाट हामीले फुडको इमेज राख्न सक्छौँ। यसरी नै हामीले सबमिट थिच्यौँ भने नयाँ फुड मेन्युमा एड हुन्छ। सर्च बारको सहायताले हामीले सजिलै फुडहरू सर्च गर्न सक्छौँ। हामीले यहाँ क्लिक गरेर कलम फिल्टर गरेर पनि सजिलै मेन्यु चेक गर्न मिल्छ। हाम्रो यो डिटेल्समा बारकोड नेसेसरी भएन, त्यही भएर हामीले बारकोड हटाएर पनि डेटा हेर्न सक्छौँ। हामीले डिटेलहरू सजिलै डिफ्रेन्ट फर्मेटमा प्रिन्ट र एक्सपोर्ट गर्न सक्छौँ।
हाम्रो अर्को मोड्युल रहेको छ सप्लायर्सको। हाम्रो रेस्टुरेन्टको लागि चाहिने र मेटेरियल्स मगाउने सप्लायर्सको डिटेल सजिलै यो मोड्युल मार्फत हेर्न सकिन्छ। यही मोड्युल मार्फत सप्लायर्सको डिटेल सजिलै एडिट र अपडेट पनि गर्न सकिन्छ। नयाँ सप्लायर्स एड गर्नु परेमा न्यू सप्लायर्समा क्लिक गरी नयाँ सप्लायर्स एड पनि सजिलै गर्न सकिन्छ। सर्च बार मार्फत हामीले सजिलै सप्लायर्स डिटेल हेर्न सक्छौँ र यहाँ क्लिक गरी कोलम फिल्टर गरी सजिलै सप्लायर्स डिटेल पाउन सक्छौँ। यदि डिटेल प्रिन्ट या एक्सपोर्ट गर्नु परेमा यहाँबाट डिफ्रेन्ट फर्मेटमा प्रिन्ट र एक्सपोर्ट गर्न सकिन्छ। हाम्रो अर्को मोड्युल रहेको छ रिपोर्ट्सको, जहाँबाट हामीले graphical reports, sales summary reports, detail reports र इन्भेन्टरी रिपोर्ट्स सजिलै हेर्न सक्छौँ। यहाँबाट हामीले today's last year, yesterday, last 7 days, last 30 days गरी सजिलै रिपोर्टहरू पाउन सक्छौँ। यहाँ इनेबल र डिसेबल गरी कस्ट र प्रफिट हाइड गर्न सक्छौँ। हामीले सजिलै कलम फिल्टर गरी पनि डिटेलहरू हेर्न सक्छौँ र डिटेल प्रिन्ट या एक्सपोर्ट गर्नु परेमा डिफ्रेन्ट फर्मेटमा प्रिन्ट र एक्सपोर्ट नै गर्न सक्छौँ। प्लस आइकनमा क्लिक गरी रिपोर्टको ओभरभ्यू पनि सजिलै पाउन सक्छौँ। यसै गरी हाम्रो अर्को मोड्युल रहेको छ रिसिभिङ्सको, जहाँ हामी रेडी टु सेल आइटमको पर्चेस रिसिप्ट सजिलै जेनेरेट गर्न सक्छौँ। यहाँबाट हामीले आइटम नेम टाइप गरी या बारकोड स्क्यान गरी सजिलै राख्न सक्छौँ। क्वान्टिटी सेलेक्ट गरी सप्लायर्स नेम एड गरेर पेमेन्ट टाइप सेलेक्ट गरी सजिलै हामीले पर्चेस रिसिप्ट जेनेरेट गर्न सक्छौँ। यसै गरी हाम्रो अर्को मोड्युल रहेको छ सेल्सको, जहाँ हामीले अर्डर आइटम सेलेक्ट गरी टेबल हो भने टेबल, डेलिभरी हो भने delivery, take away, hall, cabin, रुमहरू सेलेक्ट गरेर सजिलै सेल्स रिसिप्ट जेनेरेट गर्न सक्छौँ। परेको खण्डमा हामीले एक्जिस्टिङ कस्टमर्सको नाम या नयाँ कस्टमर जेनेरेट गरेर सजिलै सेल्स रिसिप्ट जेनेरेट गर्न सक्छौँ। यदि नयाँ कस्टमर सर्भ गर्नु परेमा र पुरानो कस्टमरको डिटेल हाइड गर्नु परेमा हामीले सस्पेन्ड युज गर्छौँ। सस्पेन्ड गरेर हामीले पुरानो कस्टमरको डिटेल हाइड गरी सजिलै नयाँ कस्टमर सर्भ गर्न सक्छौँ। यही सस्पेन्डेडबाट हामीले सजिलै डिटेलहरू अनसस्पेन्ड गर्न सकिन्छ। हामीले यहाँबाट कम्प्लिट थिची सजिलै सेल्स रिसिप्ट जेनेरेट गर्न सक्छौँ। ट्रान्जेक्सनबाट हामीले ओभरअल समरी सजिलै हेर्न सक्छौँ। यसै गरी हाम्रो यो सफ्टवेयरको अन्तिम मोड्युल रहेको छ अफिसको, जहाँ क्लिक गरेमा हामीले सब मोड्युल हेर्न सक्छौँ। एक्सपेन्सेस क्याटेगोरी मार्फत हाम्रो स्टोरमा हुने एक्सपेन्सेस क्याटेगराइज गर्न सक्छौँ र एक्सपेन्सेसबाट सजिलै एक्सपेन्सेस डिटेलहरू पाउन सक्छौँ। कन्फिगुरेसनबाट हामीले store name, logo, tax, currency जस्ता कुराहरू सजिलै एड र एडिट गर्न सकिन्छ। अब बनाउनुहोस् तपाईको रेस्टुरेन्टलाई डिजिटल। हामी यस्तै जानकारीमूलक भिडियो लिएर फेरि आउने नै छौँ। के अपडेटको लागि तपाईले लाइक र सब्स्क्राइब गर्नुभयो त?